11 पकुवा पर्वत र म यस शिक्षक चौतारी पर्वतको कोषाध्यक्षको रूपमा पनि रहेको छु भने त्यसै गरी महिला शिक्षक समाज पर्वतको अध्यक्षको रूपमा पनि रहेको छु। र आज हाम्रो यो कार्यक्रम पनि महिला शिक्षककै समस्या र महिला शिक्षकका विद्यालयमा कस्तो भूमिका रहन्छ, कस्तो चुनौतीहरू बेहोर्नुपर्छ महिला शिक्षकहरूले विद्यालयमा रहँदा भन्ने विषयमा केन्द्रित रहेको छ। एनसी नेपाल जिल्ला समन्वय समिति पर्वत र शिक्षक चौतारी पर्वतको संयुक्त आयोजनामा कोभिड-19ले सिर्जना गरेको यस विषम परिस्थितिमा विभिन्न महत्त्वपूर्ण सवालहरूलाई समेटेर विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरेर उहाँहरूका महत्त्वपूर्ण भनाइ तथा विचारहरू सुन्ने र सरोकारवालाहरूको ध्यान आकृष्ट गराउनका लागि हामीले श्रृङ्खलाबद्ध रूपमा यस्ता भर्चुअल संवादहरू आयोजना गर्दै आएका छौँ। त्यसै अन्तर्गत आज हाम्रो भर्चुअल श्रृङ्खलाको 14औं श्रृङ्खलामा हामीले विशेष त महिला शिक्षकहरूका सवाललाई उठाउने प्रयास गरेका छौँ। आज हामीले विद्यालयमा महिला शिक्षकको भूमिका र चुनौती विषयक भर्चुअल संवाद कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सर्वप्रथम त म यस भर्चुअल संवादमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यो संवाद कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामीले यो भर्चुअल संवाद कार्यक्रममा आफ्ना विभिन्न भनाइहरू तथा विचारहरू व्यक्त गर्नका लागि विभिन्न वक्ताको रूपमा आदरणीय व्यक्तित्व आदरणीय म्यामहरूलाई आमन्त्रण गरेका छौँ, जसमा महिला शिक्षक समाजकी केन्द्रीय अध्यक्ष तथा नीलबाराई मावि काठमाडौँकी आदरणीय व्यक्तित्व आदरणीय म्याम डाक्टर जानुका पौडेल म्यामलाई यो आजको कार्यक्रममा यथोचित सम्मान व्यक्त गर्दै यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हामीले अर्को वक्ताको रूपमा आदरणीय व्यक्तित्व आदरणीय म्याम, विगतमा पर्वतलाई पनि आफ्नो कर्मथलो बनाउनु भएकी आदरणीय म्याम शिक्षा विकास तथा समन्वय इकाइ कास्कीकी शाखा अधिकृत आदरणीय म्याम बबिता शर्माज्यूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँलाई पनि मैले आजको यस भर्चुअल संवाद कार्यक्रममा यथोचित सम्मान व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद म्याडम, नमस्कार सबैलाई।
हस् म्याम, धन्यवाद। त्यसै गरी आजको यो संवाद कार्यक्रममा हामीले अर्को वक्ताको रूपमा हाम्रै पर्वत जिल्ला स्थित नारायण माध्यमिक विद्यालय कुस्माकी प्रधानाध्यापक एक कुशल महिला शिक्षिका आदरणीय म्याम अम्बिका लोहनी आचार्यज्यूलाई पनि यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँलाई पनि यथोचित सम्मान व्यक्त गर्दै यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद शाम्भवी म्याडम। सम्पूर्ण सर म्याडमहरू उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार।
धन्यवाद म्याडम। त्यसै गरी आज हामीले यो कार्यक्रममा विभिन्न शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ। यहाँ मैले स्क्रिनमा देखिरहेको छु, हामीसँग विभिन्न आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हामी चाहिँ विशेष गरी यो भर्चुअल संवादमा विचारहरू सुन्ने र अन्तर्क्रियात्मक कार्यक्रम गर्ने भएकाले मैले यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकमुष्ट रूपमा यथोचित सम्मान व्यक्त गर्दै हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम फेसबुक लाइभ मार्फत पनि प्रसारण भइरहेको छ। त्यसैले फेसबुक लाइभ मार्फत हामीसँग जोडिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरेर हाम्रा वक्ता म्यामहरूका विचार, अनुभव, देखाइ र भोगाई सुन्नेछौँ र वास्तवमा विद्यालयमा महिला शिक्षकका समस्याहरू कस्ता छन्, वा महिला शिक्षकको विद्यालयमा भूमिका कस्तो रहन्छ, त्यसमा ती भूमिकाहरू निभाउँदै जाँदा कस्ता चुनौतीहरू खेप्नु परेको छ भन्ने विषयमा केन्द्रित रहेर उहाँहरूका भनाइहरू सुन्नेछौँ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनको लागि मैले एनसी नेपाल पर्वतकी सदस्य आदरणीय म्याम सिर्जना आचार्यज्यूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सम्भावी म्याम। एनसीई नेपाल र शिक्षक चौतारी पर्वतको संयुक्त आयोजनामा सञ्चालित आजको यस कार्यक्रममा वक्ताका रूपमा रहनुभएका नारायण माध्यमिक विद्यालय कुस्माका प्र अम्बिका लोहनी आचार्यज्यू, शिक्षा विकास तथा समन्वय एकाइ कास्कीका शाखा अधिकृत बबिता शर्माज्यू, महिला शिक्षक समाजका केन्द्रीय अध्यक्ष डाक्टर जानुका पौडेलज्यू, शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका केन्द्रीय उपाध्यक्ष राजेन्द्र पहाडीज्यू, एनसी नेपाल पर्वतका संयोजक यज्ञ प्रसाद शर्माज्यू, शिक्षक चौतारी नेपालका अध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तथा फेसबुक लाइभ मार्फत जोडिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्भवतः यस शताब्दीकै विपत्तिका रूपमा रहेको कोभिड-19 का कारण विश्व नै एकैपटक एउटै समस्याबाट गुज्रिनु परेको छ र यसले हरेक क्षेत्रमा प्रभाव पारेको छ र शिक्षा क्षेत्रमा पनि यो शिक्षा क्षेत्र पनि यसबाट चाहिँ अछुतो रहन सकेको छैन र यस विषम परिस्थितिमा शिक्षा क्षेत्रमा परेका प्रभावहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा एनसी नेपाल पर्वत र शिक्षक चौतारी पर्वतले समय समयमा विभिन्न भर्चुअल कार्यक्रमहरू गर्दै आइरहेको छ र उक्त कार्यक्रमहरूमा शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तिहरूलाई आमन्त्रित गरेर छलफल पनि गराउँदै आइरहेको छ। यसै क्रममा आज पनि सोही क्रमलाई निरन्तरता दिँदै विद्यालयमा महिला शिक्षकको भूमिका र चुनौतीहरू विषयक भर्चुअल संवादको 14औं श्रृङ्खलामा हामी जोडिरहेका छौँ। एउटा महिला शिक्षकका नाताले विद्यालयमा कार्य सम्पादन गर्दै जाँदा के कस्ता खालका भूमिकाहरू निर्वाह गर्नुपर्छ र के कस्ता खालका चुनौतीका खुड्किलाहरू पार गर्नुपर्छ भन्ने बारेमा कार्यक्रममा पक्कै पनि घनीभूत रूपमा छलफल हुने नै छ भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख वक्ताहरू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एनसी नेपाल पर्वतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै कार्यक्रमको अन्त्यसम्म उपस्थित भई सहभागिता जनाएर कार्यक्रमको गरिमा बढाइदिनु हुन अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय म्यामलाई। उहाँले शब्दद्वारा यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरेर बिदा हुनुभएको छ। वास्तवमा शिक्षण एउटा सम्मानित एवं मर्यादित पेसा हो। शिक्षण क्रियाकलापमा सहभागी हुँदै गर्दा होस् या शिक्षणका विभिन्न क्रिया कार्यहरू गर्दा शिक्षकहरूलाई विभिन्न समस्या परिरहेका हुन्छन्। त्यसमा पनि अझ महिला शिक्षकहरूलाई हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, विविध समस्याहरू हुन्छन् जसलाई हामीले क्रमशः हाम्रो क्षमता र योग्यताले भ्याएसम्म यिनीहरूलाई हामीले समाधान गर्दै जानुपर्छ। महिला शिक्षकहरू एक भएर सबै समस्याको समाधान गर्दै जानुपर्छ। हामीहरू बिच रहेका चुनौतीहरूलाई हामीले सबैजना मिलेर सामना गर्नुपर्छ। विद्यालयहरूमा महिला शिक्षकहरूका धेरै चुनौती रहेका हुन्छन्। तिनै चुनौतीहरूलाई उठान गर्ने उद्देश्यले आज हामीले यो भर्चुअल कार्यक्रम संवाद सञ्चालन गरिरहेका छौँ। वास्तवमा महिलाहरूको घर, परिवार, विद्यालयमा सबैतिर हरेक पक्षमा मिश्रित दायित्व रहेको हुन्छ। विद्यालयमा महिला शिक्षक हरेक बच्चाको एउटा अभिभावकको रूपमा रहेकी हुन्छन्, आमाको रूपमा रहेकी हुन्छन्। हामीले विद्यालयमा विभिन्न क्रियाकलाप गर्दै जाँदा हाम्रा विद्यार्थी भाइ बहिनीहरू महिला शिक्षकसँग खुलेर कुरा गर्न सक्छन्। यसको अर्थ पक्कै पनि विद्यार्थीहरूले एउटा महिला शिक्षकमा नजिकको सामिप्यता भेटेका हुन्छन्। त्यसैले होला महिला शिक्षकसँग विद्यार्थीहरू खुलेर कुरा गर्न सक्छन्। तर यति हुँदाहुँदै पनि दुःखका साथ भन्नुपर्छ, महिला शिक्षकहरूलाई विभिन्न पक्षहरूले हेर्ने दृष्टिकोण र व्यवहारहरू त्यति सन्तोषजनक पाइँदैनन्, जुन हामीले देखेका र भोगेका छौँ। विद्यालयका हरेक क्रियाकलापमा अथवा होस् निर्णय तहमा महिला शिक्षकहरूको प्रतिनिधित्व नभएको पाउँछौँ। त्यसै गरी विद्यालयमा शिक्षक सरुवा तथा भर्ना प्रक्रियामा पनि महिला शिक्षकलाई राख्ने भन्दै गर्दा मान्छेहरूले अथवा भनौँ सम्बन्धित व्यक्तिहरूले, सरोकारवालाहरूले आनाकानी गर्ने, हिचकिचाउने गरेका प्रवृत्तिहरू पनि हामीले देखिरहेका छौँ, हाम्रा अगाडि प्रष्ट छरपष्ट रूपमा देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसै गरी महिला शिक्षकहरूलाई विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिहरूले हेर्ने दृष्टिकोण पनि अलिकति दोस्रो दर्जाको शिक्षकको रूपमा हेर्ने गरेको कता कता महसुस गरिरहेका छौँ। यस्तै तमाम तमाम समस्याहरू अथवा चुनौतीहरू महिला शिक्षकहरूका बीच रहेका छन्, तर यी चुनौतीहरूलाई सामना गर्दै हामीले हाम्रो भूमिका निभाउनका लागि कति पनि कसुर बाँकी राख्ने छैनौँ। यस्तै यस्तै कुराहरूमा आधारित रहेर हामीले आजको यो भर्चुअल संवादलाई अगाडि बढाउनेछौँ। यस्तै यस्तै समस्या तथा विषयवस्तुहरू उठान गर्नेछौँ। म अब कति पनि ढिला नगरिकन आज यस भर्चुअल संवाद श्रृङ्खलामा आजका वक्ताहरूका भनाइलाई जोड्न चाहन्छु। आजको विषयवस्तुमा आधारित रहेर आफ्ना महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिनका लागि हाम्रो कुस्मा नगरपालिका स्थित नारायण माध्यमिक विद्यालयकी आदरणीय म्याम अम्बिका रोहनी आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म्याम।
धन्यवाद शाम्भवी म्याडम। यस भर्चुअल कार्यक्रमका अध्यक्षज्यू, यो शिक्षक चौतारी नेपाल, शिक्षक चौतारी पर्वत र एनसी नेपालको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रममा हामीलाई एउटा वक्ताको रूपमा राखेर भूमिका निर्वाह गर्न दिनु भएका आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। आदरणीय जानुका म्याडम, बबिता म्याडम र उपस्थित सम्पूर्ण एनसी नेपाल पर्वतका पदाधिकारी अध्यक्ष तथा पदाधिकारीज्यूहरू, शिक्षक चौतारीका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित शिक्षक साथीहरू लगायत उपस्थित अन्य महानुभावहरू, म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमा आज यो कार्यक्रमको आयोजना गरेकोमा आयोजकप्रति म धेरै आभार व्यक्त गर्दछु, किनकि यो विषय अचम्मको विषय छ। शिक्षक आफैमा मैनबत्ती हो, जसले आफू जलेर संसारलाई उज्यालो दिने काम गर्छ। शिक्षक मध्येको महिला शिक्षिका आफैमा त्यस्तो एउटा हुनहार प्रतिभा हो, जसले बालबालिकाहरूलाई घरका छोराछोरीहरूलाई जस्तो माया ममता दिएर त्यही किसिमको एउटा व्यावहारिक भावहरू व्यक्त गरेर उसले चाहिँ बच्चाहरूमा प्रभावित पार्ने काम गरिरहेकी हुन्छन्, बच्चाहरूलाई सकारात्मक मार्गतिर पथ प्रदर्शन गर्ने काम गरिरहेकी हुन्छन्। त्यस्ता महिला शिक्षकहरूको विद्यालय शिक्षामा निकै ठुलो भूमिका रहेको छ। हामीले देख्ने गरेका छौँ, एउटा घरलाई असल, सभ्य र संस्कार पूर्ण बनाउनको लागि आमाको जति भूमिका हुन्छ त्यत्तिकै भूमिका विद्यालय शिक्षामा पनि महिला शिक्षिकाहरूको हुन्छ। वास्तवमा घरमा जसरी एउटा आमाले असल भूमिका निर्वाह गरिराखेको हुन्छ र त्यसरी नै एउटा कक्षा कोठामा पुग्दा महिला शिक्षिकाले बालमैत्री पूर्ण शैक्षिक वातावरण सिर्जना गरेर बच्चाहरूलाई सहजै ढङ्गले आफ्नो सिकाइप्रति उत्प्रेरित गर्न सक्षम हुन्छन्। कक्षा कोठाभित्रको द्वन्द्व व्यवस्थापन गर्ने सन्दर्भमा पनि महिला शिक्षिकाहरू साह्रै सजिलोसँग सहजीकरण गर्ने गरेको देखिन्छ। त्यस बाल मनोविज्ञानप्रति पनि गम्भीर हुन्छन्, किनकि एउटा मातृ वात्सल्य हृदय भएको महिला शिक्षिकाहरू विद्यालयभित्र पनि जब प्रवेश गर्छन्, बालबालिकालाई देख्ने बित्तिकै आफ्नै छोराछोरीको ठाउँमा प्रतिस्थापन गर्छन्। त्यसैले बाल मनोविज्ञानप्रति गम्भीर भएर उनीहरूका संवेगात्मक भावनाहरूको कदर गर्दै शिक्षणलाई प्रभावकारी बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र प्रभावकारी शिक्षणका लागि नयाँ नयाँ किसिमका ज्ञान, सिप र दक्षता हासिल गर्न पनि महिला शिक्षिकाहरू उत्सुक छन्। उनीहरू सृजनात्मक छन्, रचनात्मक क्रियाकलापको लागि प्रोत्साहन गर्छन्। अभिभावक, विद्यार्थी, विद्यालयसँग विश्वासिलो सम्बन्ध कायम गरेर सिकाइलाई उपलब्धिमूलक बनाउन पनि महिला शिक्षिकाहरू सक्षम हुन्छन्। त्यस्तै महिला शिक्षिकाले धेरै किसिमका भूमिकाहरू निर्वाह गर्दै जानुपर्छ र त्यो भूमिका निर्वाह गर्ने क्रममा उनीहरू साह्रै इमान्दार हुन्छन्।
आफ्नो पेसाप्रतिको समर्पित भावना हुन्छ, हरेक क्रियाकलापमा सक्रिय सहभागिता जनाउने खालको प्रवृत्ति हुन्छ र किशोरावस्थामा प्रवेश गरेका बालबालिकाहरूलाई सुरक्षात्मक भावना दिलाउने र संरक्षणात्मक भावनाले उनीहरूलाई भावनाको प्रत्याभूति गराउँदै उनीहरूलाई सिकाइप्रति उत्प्रेरित गराउने काममा महिला शिक्षिकाको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस्तै लैङ्गिक विभेदतालाई पनि हटाएर एउटा सामाजिकीकरणको भावना विकास गर्ने क्रममा पनि महिला शिक्षिकाको भूमिका महत्त्वपूर्ण छ र महिला शिक्षिकाले बालबालिकाहरूको लागि, विशेष गरी बालिकाहरूको लागि सल्लाहकारको भूमिका निर्वाह गर्छिन्। सहयोगी संवेगात्मक भावना प्रति चाहिँ एउटा साथीत्वपूर्ण व्यवहार गरेर त्यस्ता समस्याहरूलाई समाधान गर्ने बाटोतर्फ पनि सहजीकरण गर्ने काममा महिला शिक्षिकाहरूको अग्रसरता देखिन्छ। नैतिक चरित्र निर्माण गर्नेदेखि लिएर एउटा आदर्श संस्कार र आदर्शको पर्यायको भूमिका निर्वाह गर्ने काम पनि महिला शिक्षिकाहरूले गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो जीवनमा भोगेका, अनुभव गरेका जुन व्यावहारिक पाटाहरू छन् ती पाटाहरूलाई सिकाइका क्रममा यथार्थ ढङ्गबाट आफ्ना भोगाइका माध्यमबाट सफल जीवन जिउनका लागि बच्चाहरूलाई एउटा प्रेरणात्मक भूमिका निर्वाह गर्न पनि सक्छन्। यसरी महिला शिक्षिकाहरूले शिक्षण क्षेत्रमा असाध्यै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न सक्छन्। भनिन्छ, woman is mother, woman is daughter, woman is sister, woman is everything। त्यसैले महिला शिक्षिका पनि हर कुरामा आफ्नो अग्रसरतालाई देखाउन सक्छिन्। त्यस्तै women empowerment can make the society powerful। महिला नारी शक्ति भनेको त्यस्तो शक्ति हो जसले समाजलाई शक्तिशाली बनाउन सक्छन्। त्यसैले एउटा विद्यालयमा महिला शिक्षिका हुनु र महिला शिक्षिकाले राम्रो उत्तरदायित्वपूर्ण कर्तव्य चाहिँ वहन गरेको खण्डमा वास्तवमा त्यो विद्यालयलाई साँच्चैकै एउटा सभ्य र संस्कारपूर्ण एउटा विद्यालयको रूपमा स्थापित गर्न सक्छन्। त्यस्तै महिला शिक्षिकाहरूले आफूले गर्नुपर्ने खालका क्रियाकलापहरू धेरै गर्छन्, धेरै धेरै चाहिँ विद्यालयको लागि राम्रा किसिमका प्रवृत्तिहरू अपनाएर बालबालिकाको शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउँछन्। तापनि महिला शिक्षिकाहरूमा धेरै किसिमका चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। हामीले देखेका छौँ वास्तवमा महिला शिक्षिकाहरूको कार्यक्षमतामाथि नै प्रश्न चिन्ह खडा गरिएको छ। त्यो ठाउँमा महिला छ रे, महिलाहरूको बाहुल्यता बढी छ रे, ए सरुवा गरेर महिलालाई नै ल्याउने भन्ने खालका प्रश्नहरू प्रशस्त मात्रामा चाहिँ आउने गरेका छन्। वास्तवमा त्यो महिलाहरूलाई हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन भइसकेको छैन। महिलाले चाहने हो भने एउटा घरलाई स्वर्ग बनाउन सक्छिन् भने एउटा विद्यालयलाई शैक्षिक उपलब्धिमूलक ढङ्गबाट गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छिन् भन्ने खालको मान्यता हाम्रो समाजमा अझै विकसित भइसकेको छैन। यद्यपि महिलाहरूलाई अवसर दिउँ न त भने जस्तै गरेर उपेक्षाजनक भावनाले महिलाहरूलाई चाहिँ आफैमा प्रस्तुति वा कामको लागि उनीहरू तयार छन्, सक्षम छन्, तर पनि एउटा उपेक्षात्मक दृष्टिकोणबाट अवसर दिउँ न त भन्ने खालका हेयात्मक व्यवहारहरू पनि हामीले गरिरहेको देखेका छौँ। त्यस्तै महिला मैत्री वातावरण अझै तयार हुन सकेको छैन। कार्यालयबाट काम लिनको लागि बाहिरी बसउठ नगरेको कारणबाट अनि बाहिरी खानपानमा जोड नदिएको कारणबाट धेरै कामहरू सजिलो ढङ्गबाट समाधान हुने कामहरू पनि असहज कामहरूमा पनि असहज परिस्थितिको सिर्जना भइरहेको कठिनाइहरू हामीले भोगिरहेका छौँ। महिलालाई प्राकृतिक रूपमा विभिन्न किसिमका थप जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारी वास्तवमा एउटा समाज निर्माण गर्नको लागि महिलाहरूले वहन गरेको पुरुषभन्दा बढी जिम्मेवारी हो भन्ने नसोचिकन कहिलेकाहीँ आइपर्ने खालका समस्याहरूलाई नै समस्याको रूपमा चाहिँ हेर्ने हाम्रो पद्धति छ, सोच छ। जस्तै महिनावारीमा पर्ने बिरामी, बच्चा जन्माउने हुर्काउनेदेखि लिएर घरका वृद्ध वृद्धाहरू, अशक्तहरू सबैप्रतिको एउटा उत्तरदायित्व वहन गर्ने सन्दर्भमा कहिलेकाहीँ देखिएका कमी कमजोरीहरूलाई नै औँल्याउने गरेको पनि हामीले पाएका छौँ।
त्यस्तै महिलाहरूप्रति हेर्ने सकारात्मक दृष्टिकोण अभाव भएको छ। यद्यपि हालको परिवेशमा आइपुग्दा लोकसेवा आयोगदेखि शिक्षक सेवा आयोगमा समेत महिलाहरूकै बाहुल्यता छ। यसले के प्रमाणित गरेको छ भने अब ज्ञानको भण्डार भर्ने क्षेत्रमा महिलाहरू अगाडि बढिसकेका छन्, अग्रसरता देखाइसकेका छन्, महिलाहरूले हरेक क्षेत्रमा आफ्नो पहुँच पुर्याउन खोजिसकेका छन्, आफू अगाडि बढ्न प्रेरित भइरहेका छन् भन्ने थाहा हुँदाहुँदै पनि यस्तो परिस्थितिमा पनि महिलाहरूको कार्यक्षमतामाथि प्रश्न चिन्ह देखाइन्छ, ठड्याइन्छ। इमान्दारिता र कर्तव्यनिष्ठताप्रति अनुदार हुने प्रवृत्ति हाम्रो समाजमा यद्यपि विद्यमान छ, यो पनि महिला शिक्षिकाको लागि एउटा ठुलो चुनौती बनेको छ। प्राचीन कालमा अर्थात् मनुकालमा महिलाहरूलाई पुज्ने चलन थियो, सम्मान गर्ने चलन थियो, इज्जत गर्ने कुरामा जोड दिइन्थ्यो। त्यसैले त्यो काललाई स्वर्णयुग भनिन्थ्यो। समाज पनि शिष्ट थियो, सभ्य थियो, संस्कारिलो थियो, आदर्श समाज थियो। तर आज महिलाहरूलाई हेर्ने दृष्टिकोणमा सकारात्मक किसिमको चिन्तन नहुनाका कारणले, सकारात्मक किसिमका परिवर्तन नहुनाका कारणले समाज पथभ्रष्ट भइरहेको छ। समाजमा एउटा महिलाहरूलाई पथ प्रदर्शकको रूपमा मान्न नसक्नु पनि चुनौतीको कुरा बन्न पुगेको छ। त्यस्तै कतिपय महिला शिक्षिकाहरूलाई विद्यालय परिसरमा गर्ने खालका व्यवहारहरू पनि अपाच्य खालका देखेका छौँ। त्यो पनि हाम्रो लागि एउटा चुनौतीकै विषय बन्न पुगेको छ। जबकि विकसित मुलुकहरूमा नर्वे, स्विडेन, डेनमार्क, आयरल्यान्ड जस्ता जुन समाजवादी राष्ट्रहरू छन्, ती राष्ट्रहरूमा राष्ट्र हाँक्नेदेखि लिएर नीति निर्माण, तर्जुमा गर्ने काममा समेत महिलाहरूको पहुँच पुगिसकेको छ। प्रधानमन्त्री, मन्त्री सम्पूर्ण ठाउँमा महिलाहरू पुगेका छन् र महिलाहरू सक्षम छन्, हर कोणबाट सक्षम छन् भन्ने मान्यताको कदर भइसकेको छ। र महिलाहरू एक समय मात्रै, प्रसुतिको समयमा मात्र उनीहरू कमजोर हुन्छन्, होइन भने बौद्धिक ढङ्गबाट, मानसिक ढङ्गबाट कहिले पनि महिलाहरू कमजोर हुँदैनन् भन्ने खालको मान्यता विकसित भइसकेको छ। त्यसैले त्यहाँ प्रसुति बिदाको रूपमा चाहिँ 6 महिनालाई प्रसुति बिदा दिने गरिएको छ। त्यस्तै हाम्रो पेसा के अरे महिलाहरूमा एउटा पेसाप्रति जुन किसिमको एउटा सकारात्मक सोच छ, त्यो सकारात्मक सोच हुँदाहुँदै पनि आफ्नो इमान्दारिता र कर्तव्यनिष्ठतापन देखाउँदा देखाउँदै पनि हाम्रो समाजको हेर्ने दृष्टिकोणले महिलाहरू अझै बढी अगाडि बढ्नुपर्ने जति हो त्यो अगाडि बढ्न पाइरहेका छैनन् र उनीहरूलाई जसरी हुन्छ खुट्टा तान्ने खालका प्रवृत्तिहरू हाम्रो पितृसत्तात्मक समाजले गरिरहेको छ। यद्यपि महिलाहरू अबको समयमा नडराइकन अगाडि बढेर हामीले हाम्रो कर्म गर्ने हो, कसैसँग कसैको चाकडी चाप्लुसीमा निर्भर रहेर होइन, हामीले हाम्रो पेसाप्रतिको इमान्दारितालाई चाहिँ निभाउने काम गऱ्यौँ भने पक्कै नै हामी हाम्रो पेसाप्रति चाहिँ समर्पित नागरिक बन्नेछौँ। हामी हाम्रो पेसालाई चाहिँ एउटा मर्यादित पेसा, सम्मानित पेसाको रूपमा उभ्याउन सक्नेछौँ भनेर चाहिँ लाग्नुपर्ने खालको चुनौती चाहिँ हाम्रा अगाडि आइपरेको छ। त्यसैले म यहाँबाट नै के आह्वान गर्न चाहन्छु भने हामी महिलाहरू कुनै पनि, महिला शिक्षिकाहरू कुनै पनि क्षेत्रमा हामी कमजोर छैनौँ। हामीले चाह्यौँ भने साँच्ची नै शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न चाहन्छौँ। हामीलाई साथ र सहयोगको जरुरत छ, तर महिलाहरूको एउटा कार्यक्षमताप्रति, दक्षताप्रति, इमान्दारिताप्रति, वफादारिताप्रति चाहिँ नजरअन्दाज गर्दै महिलाहरूलाई होच्याउने खालका प्रवृत्तिहरू अब हामी सहेर यो चुनौतीपूर्ण ढङ्गबाट चाहिँ हामी शिक्षण पेसामा संलग्न रहने छैनौँ र त्यसको समाधानमा चाहिँ हामी लागि पर्नेछौँ भन्ने खालको चाहिँ सोच मैले अभिव्यक्त गर्न चाहेँ। र सरुवा गर्ने सन्दर्भमा पनि महिला शिक्षिकाहरू महिला महिला मात्र थुपार्ने हो र भन्ने खालको प्रवृत्तिहरू हामीले सुनेका छौँ। त्यो वास्तवमा गलत प्रवृत्ति हो। यो नभएर हामी चाहिँ के गर्नुपर्छ भने हामी विद्यालयभित्र प्रवेश गरेपछि बालबालिकामा जसरी एउटा घरमा आमा आउँदा बालबालिकाहरू फुरफुरिन्छन्, खुसीले उफ्रन्छन्, हो त्यसरी नै अब म्याडमहरू आउनुभयो, हामीलाई अब राम्रोसँग पढाउनुहुन्छ, माया ममता दिनुहुन्छ र त्यही किसिमको चाहिँ संस्कारहरू विकसित गराउनुहुन्छ भन्ने खालको भावना विकास गर्न सकौँ। यो नै अहिलेको महिलाहरूको चाहिँ भूमिका र अनि चुनौती पनि हो। धन्यवाद। शाम्भवी म्याडम।
हजुर, धेरै धेरै धन्यवाद म्यामलाई। उहाँले धेरै महत्त्वपूर्ण विषयवस्तुहरू उठान गर्नुभयो। महिलाहरू बाल मनोविज्ञानका ज्ञाता हुन्छन्, सृजनात्मक हुन्छन्, विद्यार्थीलाई रचनात्मकता प्रदान गर्छन्, पेसाप्रति इमान्दार हुन्छन्। अझ विशेष गरी बालिकाहरूको लागि महिला शिक्षकहरू सल्लाहकारको रूपमा हुन्छन्। तर यस्ता महत्त्वपूर्ण भूमिका निभाइरहने महिलाहरूलाई फेरि महिलाको कार्यक्षमतामाथि नै प्रश्न चिन्ह उठाइन्छ अनि उपेक्षात्मक व्यवहारहरू गरिन्छ। महिलाहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक बन्न अझै सकेको छैन र विभिन्न विकसित मुलुकहरूले जस्तो हाम्रो मुलुकमा पनि महिलाहरूलाई अवसर दियो भने महिलाहरूले गर्न नसक्ने खालका छैनन् लगायत जस्ता विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूलाई उठान गर्नुभयो। यसका लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आवश्यकता पर्यो भने मैले म्यामलाई फेरि पछि पनि जोड्नेछु। म्यामसँग सम्बन्धित कुनै जिज्ञासाहरू भएमा कृपया यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूले च्याट मार्फत प्रस्तुत गर्न सक्नुहुनेछ र म्यामसँग मैले पछि पनि आवश्यक पर्यो भने म्यामका कुराहरू जोड्नेछु। अब अहिलेलाई भने फेरि मैले ढिला नगरिकन हाम्रो अर्को वक्ता म्यामलाई जोड्न चाहन्छु। अब आफ्नो महत्त्वपूर्ण विचार एवं भनाइ प्रस्तुत गरिदिनु हुनका लागि शिक्षा विकास तथा समन्वय इकाइ कास्कीकी शाखा अधिकृत आदरणीय म्याम बबिता शर्माज्यूलाई आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म्याम।
धन्यवाद म्याडम। सबैजना उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार। यस कार्यक्रममा उपस्थित जानुका म्याडम, अम्बिका म्याडम लगायत कार्यक्रम आयोजक राजेन्द्र सर लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यक्रममा मलाई पनि वक्ताको रूपमा आमन्त्रित गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र विगत 68देखि 73सम्म म पर्वत जिल्लामा नै विद्यालय निरीक्षकको रूपमा कार्यरत थिएँ र त्यस सन्दर्भमा लगभग जागिरे जीवनको 12 वर्षसम्ममा म विद्यालय शिक्षामा नै आबद्ध भएर विद्यालय तहमा अध्यापन गर्ने महिला शिक्षक, महिला प्रधानाध्यापकहरूसँग सँगसँगै कार्यरत नै छु। यसै सन्दर्भमा आजको समसामयिक विषय र आफ्नो पनि जागिरे जीवनसँग सम्बन्धित विषय नै राखेर यहाँहरूले कार्यक्रम बनाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। महिला विद्यालयमा महिला शिक्षकको भूमिका र चुनौती विषयमा यो अत्यन्त छलफल नै चलाउनु पर्ने विषय पनि थियो, जसको लागि एनसी नेपालले यस कार्यक्रम आयोजना गरेको छ। एनसी नेपालले शिक्षा पर्वतको शिक्षाको सवालमा विगत धेरै वर्षदेखि नै यस्ता कार्यक्रमहरू आयोजना गर्ने, बालबालिकासम्म पुग्ने काम गर्नुभएको छ। उहाँहरूलाई समेत धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यसलाई अगाडि नै शाम्भवी म्याडमले समेत केही भूमिकामा धेरै कुराहरू राखिसक्नु भएको छ, अम्बिका म्याडमले समेत धेरै कुराहरू राखिसक्नु भएको छ र सकभर ती कुराहरूलाई नदोहोरिने गरी मैले बुँदागत रूपमा केही कुराहरू भन्न चाहन्छु। यसको पृष्ठभूमि महिला शिक्षक को अवस्था के हो त विद्यालयमा भन्दा शिक्षा नियमावलीमा नै महिला शिक्षक 3वटा दरबन्दी सम्म भएकोमा महिला शिक्षक नभए थप महिला दिने, त्यसपछि 7वटासम्म दरबन्दी भएमा थप 2 जना दिने भन्ने व्यवस्था भएबाट नै महिला शिक्षकको आवश्यकता महसुस गरिएको देखिन्छ। र स्वभावैले बालबालिकाहरू महिला शिक्षकप्रति आकर्षित हुने र कुनै डरको भावना नभई एउटा बालमैत्री वातावरणमा नै सिक्न पाउने कारणले गर्दाखेरि प्राथमिक तहदेखि नै महिला शिक्षक आवश्यक ठानेर प्रत्येक विद्यालयमा व्यवस्था गरिएको थियो भने अहिले वर्तमान समयमा चाहिँ यो आरक्षण र सकारात्मक विभेदको कारणले महिला शिक्षकको सहभागिता बढाउने गरी जुन कार्यक्रम आएको थियो त्यसमा उल्लेख्य मात्रामा चाहिँ प्राथमिक तहमा महिलाको सङ्ख्या तुलनात्मक रूपमा पुरुष शिक्षकको भन्दा धेरै सङ्ख्यामा रहेको छ र माध्यमिक तहमा समेत उल्लेख्य मात्रामा वृद्धि भएको तथ्याङ्कले देखाउँछ। र यसमा महिला शिक्षकको भूमिका अत्यन्त सराहनीय रहेको देख्छु मैले। र म आफैले आफूले कार्यक्षेत्रमा पनि महिलाहरूका जुन कामहरू छन्, जुन इमान्दारिता छ, त्यसलाई साथ दिँदै र उहाँहरूलाई परेका समस्यामा चाहिँ एउटा एक्लै भए पनि कार्यालयमा म महिला एक्लै हुन्थेँ, अहिले पनि लगभग अधिकृत चाहिँ म एक्लै छु, त्यसमा म महिलाकै पक्षमा उभिन्छु। किनभने महिला शिक्षकहरूको एउटा कुनै आलटाल अनि यत्तिकै बानाबाजी बनाउने कुरा नभइकन एउटा बाध्यता छ कि हाम्रो के छ भने प्राकृतिक रूपमा नै हामी प्राकृतिकले नै हामीलाई केही समस्याहरू सिर्जना गरेको छ। हामीले कुनै बानाबाजी बनाएर कामलाई त्यस्तो निरन्तरता नदिने होइन, हाम्रा आफ्नै समस्या प्राकृतिक कारणले गर्दा नै केही हाम्रो कामप्रति कमजोरी भएको हुनसक्छ। त्यसलाई चाहिँ बुझेर पनि नबुझे जस्तो गर्ने एउटा समस्या त्यो हो र यसलाई हामीले हटाउनलाई प्रयत्न गर्नै पर्छ र आफैबाट गरेर देखाउने भन्ने एउटा प्रतिबद्धता समेत गर्न जरुरी छ। र त्यस्तै हामी महिला शिक्षकको विद्यालयमा भूमिका के हुने भन्ने विषयमा चाहिँ हामी एउटा जेन्डर फोकल पर्सन भएर काम गर्छौँ विद्यालयमा, जसले गर्दा विद्यार्थीका चाहिँ एउटा गुनासो सुन्ने अधिकारीका रूपमा काम गरेका हुन्छौँ। महिलाले त्यो काम गरेका हुन्छन् र विद्यार्थी जुन बुलिङमा परेका छन्, जुनलाई चाहिँ कुनै शोषण गरिएको हुन्छ, कुनै दुराचार गरिएको हुन्छ भने त्यसले विद्यार्थीले सरासर गएर महिला फोकल पर्सनसँग उसले गुनासो राख्न पाउन सक्ने गरी पनि व्यवस्था गरिएको छ। कति कति स्कुलमा त्यो व्यवस्था गरिएको छ, यहाँहरूलाई पनि थाहा होला। र त्यसो गर्दाखेरि महिला शिक्षकलाई नै तोक्ने, गुनासो सुन्ने अधिकारीको रूपमा महिला शिक्षकलाई नै तोक्ने भनिएको छ, जसले गर्दा छात्रा विद्यार्थीहरूले आफूलाई परेका समस्याहरू खुलेर शिक्षक समक्ष राख्न सकुन् भन्ने हो। त्यस्तै अहिले आएर जेन्डर डिस्क्रिमिनेसन छ जुन अहिले विद्यालय तहमा छात्रा र छात्रको भर्ना प्रतिशतमा चाहिँ समान जस्तै छ भने त्यहाँ गएर विद्यालयमा जुन छात्र छात्राहरूले अध्ययन गर्छन्, छात्रा विद्यार्थीहरूले अझै पनि लैङ्गिक शिकार बन्न परेको देखिन्छ। जस्तै केटीहरू बिहान उठेर घरमा आफ्नो चुलो चौको जुठो भाँडो गरेर विद्यालय जान पर्ने हुन्छ भने केटाहरू अझै पनि त्यो काम नगरेको हुनसक्छ। यस्तो कुरामा पनि तपाईँहरूले, हामी महिलाहरूले त्यस्तो खालको जेन्डर डिस्क्रिमिनेसनलाई चाहिँ हटाउनलाई पहल गर्न पर्ने देखिन्छ, जसले गर्दा हाम्रो सामाजिक भूमिका जुन छ महिला र पुरुषले गर्ने र त्यसको विभेदलाई पनि क्रमशः हामी हटाउँदै जानुपर्छ। र अहिले जुन विश्वव्यापी रूपमा कोभिड छ, कोभिडको यो समस्या छ जहाँ बालबालिकाहरू पढ्न सकिराखेका छैनन्, घर बाहिर घरभित्रै छन्, जुन कुनै पनि प्रविधिको पहुँच छैन। यसमा सबैभन्दा पहिला नै महिलाहरूले गरेर देखाउने, जस्तै अम्बिका म्याडमको स्कुलमा यसरी अनलाइन शिक्षा सुरु भयो भनेर हामी नै फर्स्ट भएर देखाउनु पर्ने पनि च्यालेन्ज पनि छ। यसो गरियो भने अँ रहेछ है भनेर एउटा विश्वासको वातावरण समेत बन्छ। र यहाँहरूले भने जस्तै सरुवा र पदस्थापनमा चाहिँ एकदम यथार्थ हो, महिला ल्याउने, महिलालाई सहमति दिने भनेपछि गर्नै नखोज्ने भन्ने कुरा यथार्थ हो। र म स्वयं समेत त्यस्तो भन्ने, त्यस्तो गरेर डेलिगेसन आउनेहरूसँग समेत फेस गरेको अवस्था पनि छ। र त्यसलाई त्यो समस्यालाई हामी आफैबाट चिर्नेछौँ। हामी सबै एकबद्धता भइयो भने यस्ता समस्याहरू हट्नेछन्, आफैले गरेर देखाउनेछौँ भन्ने पनि हो। अर्को कुरा जुन छ अहिले एउटा यो कार्यक्रमहरू छात्र विद्यार्थीहरूका लागि, महिला विद्यार्थीहरूका लागि कार्यक्रमहरू पनि आउने गरेका छन्। जस्तै अहिले एउटा कार्यक्रम छ सेनिटरी प्याड वितरण भन्ने, र त्यो कार्यक्रम कतिको प्रभावकारी भएको छ। विद्यालयमा यस्ता कार्यक्रमहरू पनि महत्त्वपूर्ण हुन्छन् जसले गर्दा विद्यार्थीहरूलाई प्रत्यक्ष सहयोग पुर्याउँछन्, यसमा समेत हाम्रो भूमिका रहन्छ। अनि त्यस्तै मनोसामाजिक परामर्शदाताको रूपमा समेत महिला शिक्षकको भूमिका रहन्छ। र यस्ता यावत समस्याहरू जुन चाहिँ एउटा अभिभावक बनेर महिला शिक्षकले निभाउनु पर्ने हुन्छ, यी कुराहरू अगाडि पनि आएका छन्। र त्यस्तै अब हामीलाई एउटा चुनौती र भूमिका मात्र नभइकन हामी हाम्रा सामु अवसरहरू समेत रहेका छन्। ती अवसरहरूलाई छोप्दै हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाउँदै जानुपर्ने हुन्छ। र त्यसमा चाहिँ अवसरका रूपमा यो सकारात्मक विभेदको कारणले गर्दा हाम्रो उपस्थिति, महिला शिक्षकको उपस्थिति उल्लेख्य मात्रामा बढेको छ। र त्यस्तै प्रतिस्पर्धात्मक क्षमताको भावनाको विकास भएको छ। अनि हाम्रो अर्को अवसर भनेको महिला शिक्षकहरूलाई शिक्षक सेवा आयोगले नै मेरिट अनुसार जिल्ला रोज्न दिने, मेरिट लिस्ट अनुसार, त्यसपछि जिल्लामा गइसकेपछि पालिका रोज्न दिने, मेरिट अनुसार नै पालिका रोज्न दिनेलाई पनि यसलाई एउटा नीतिगत रूपमै एउटा अवसरको रूपमा लिन सक्छौँ। र यसलाई, यो अवसरलाई चाहिँ सदुपयोग गर्दै हाम्रा भूमिकाहरू प्रदर्शन गरेर हाम्रो क्षमता देखाएर विश्वास जितेर अब विद्यालयमा महिला शिक्षक नै ल्याउनु पर्ने भयो है, महिला शिक्षक नभई विद्यालय चल्ने रहन्छ भन्ने कुरा चाहिँ हामीमा पनि धेरै प्रतिशत डिपेन्ड रहन्छ जस्तो लाग्छ। र आगामी दिनमा के गर्ने भन्दा हाम्रो आगामी बाटो के होला त महिला शिक्षकको विद्यालयमा भन्दा जुन अहिले इमेल इन्टरनेटको जमाना छ त्यसमा चाहिँ हामी ओहो हामी त जान्दैनौँ, हामीलाई केही थाहा छैन भनेर नबस्ने। हामी जति सक्छौँ 10 जना विद्यार्थीलाई यसमा सहभागी गराउन सक्छौँ कि त्यसबाट बढाउँदै बढाउँदै लैजान सक्छौँ कि हाम्रो क्षमता प्रदर्शन गर्ने र गुनासो सुन्ने सम्पर्क व्यक्तिको रूपमा काम गर्ने, महिला शिक्षकहरू बिचमा नै एउटा सौहार्द वातावरण तयार गर्ने, नजान्ने जान्नेले नजान्नेलाई सिकाउने र उपलब्धि हासिल गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, त्यस्तै परिवर्तन आफैबाट सुरु गर्ने र एक आपसमा सहयोगको भावना विकास गर्ने गरेर चाहिँ हामी आगामी दिनमा अगाडि बढ्न सक्नेछौँ। र हामी गुणस्तरीय शिक्षामा महिलाहरू एकभन्दा एक ट्यालेन्ट छन्। हामी शिक्षक छनौटको काममा नै धेरै शिक्षकहरू छान्यौँ पर्वतमा हुँदा, कोही कुनै कमी छैन। महिला शिक्षक त्यस्तो कमजोर हुने, आलटाल गर्ने अनि इमान्दार नहुने भन्ने कुनै पनि छैन, कुनै पनि शङ्का छँदै छैन। र एउटा सामाजिक रूपमा नै महिलालाई हेर्ने, सिडिओ भए पनि, जिल्ला शिक्षा अधिकारी भए पनि, शाखा अधिकृत भए पनि अलिकति कमजोर रूपमा हेर्ने यो प्रचलन छँदैछ। यसलाई हामी आफैले इमान्दारी बनेर सबै यो सम्भव हुन्छ, महिलाबाट सम्भव हुन्छ भन्ने कुरा सबैलाई जनाउन जरुरी देखिन्छ भन्दै मेरा भनाइहरू अहिलेलाई यति नै राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई। उहाँले विद्यालयमा महिला शिक्षकका भूमिका कस्तो हुन्छ, कस्ता चुनौतीहरू छन् र हामीमा कस्ता अवसरहरू पनि छन् महिलाहरूमा भन्ने कुराहरू स्पष्ट रूपमा राख्नुभयो। विद्यालयमा हेर्दै गर्दा अहिले धेरै महिला शिक्षकहरू कार्यरत हुनुहुन्छ। विद्यार्थीहरूले महिला शिक्षकलाई आफ्नो गुनासो सुन्ने अधिकारीको रूपमा पनि हेरेका हुन्छन्। महिला शिक्षकसँग विद्यार्थीहरू धेरै नजिक हुन खोज्छन्, तर प्राकृतिक रूपमै महिला शिक्षकहरूमा पर्ने समस्याहरूलाई चाहिँ बुझी बुझी पनि सरोकारवालाहरूले बुझ पचाउने प्रक्रियाले गर्दा अलिकति महिला शिक्षकहरूलाई समस्या पर्न गएको छ। महिला शिक्षकहरू चाहिँ मनोवैज्ञानिक परामर्शदाताको रूपमा पनि रहेका हुन्छन् जस्ता विभिन्न महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो। उहाँलाई आवश्यक पर्यो भने मैले फेरि पनि जोड्नेछु। बबिता म्यामसँग सम्बन्धित कुनै गुनासाहरू छन् अथवा जिज्ञासाहरू छन् भने यहाँहरूले च्याट बक्समा राख्न सक्नुहुनेछ। मैले अन्तिम चरणमा उहाँहरूका फेरि पनि उहाँहरूका भनाइहरूलाई लिनेछु। अबको क्रममा मैले ढिला नगरिकन हाम्रो आजको अर्को वक्ता आदरणीय म्यामलाई जोड्न चाहन्छु। अबको क्रममा आफ्ना यसै विषयवस्तुमा आधारित रहेर आफ्ना भनाइहरू राखिदिनु हुन महिला शिक्षक समाजकी केन्द्रीय अध्यक्ष एवं नीलबाराही मावि काठमाडौँकी आदरणीय व्यक्तित्व आदरणीय म्याम जानुका डाक्टर जानुका पौडेल म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शाम्भवी म्याडम। आजको यस एनसी नेपाल र शिक्षक चौतारी पर्वतको संयुक्त आयोजनामा हुन गइरहेको भर्चुअल संवाद 14औं रहेछ संवाद कार्यक्रम। हाम्रो यो फर्मल त अब कसरी हो, मैले यहाँ सर एकजना राजेन्द्र पहाडी सर एनसी नेपालका उपाध्यक्ष ज्यू र आजको वक्ताको रूपमा रहनुभएका आदरणीय अम्बिका म्याडम, आदरणीय बबिता म्याडम लगायत यहाँ महिला शिक्षक समाजका विभिन्न जिल्लाका जिल्ला अध्यक्ष साथीहरू जोडिनु भएको छ। विभिन्न तह र तबकाबाट आदरणीय सर म्याडमहरू जोडिनु भएको छ र यो महिला शिक्षक समाजकी अध्यक्षको रूपमा शाम्भवी म्याडम हुनुहुन्छ। म्यामप्रति पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण आयोजक कमिटी र यहाँ उपस्थित साथीहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। मलाई अत्यन्त धेरै खुसी लागेको छ यहाँहरूसँग जोडिन पाउँदा, यहाँहरूसँग आफ्ना मनमा लागेका दुई चार शब्दहरू अब आफूलाई लागेका अनुभूतिहरू प्रस्तुत गर्न पाउँदा यहाँहरूप्रति म पूर्ण आभार व्यक्त गर्दछु। र मैले अलिकति यो महिला शिक्षक को भूमिका र चुनौती जुन विद्यालय तहमा भन्ने विषयमा अलिकति यसमा अवसरहरू के के छन् र यसका चुनौतीहरू के के छन् भनेर मैले भ्याइ नभ्याइ एकैछिनमा अलिकति सानो स्लाइड तयार गरेको छु। शाम्भवी म्याडम, म के गरौँ, प्रस्तुत गरौँ?
हुन्छ म्याडम, हुन्छ।
हुन्छ, मैले त्यस्तो डिटेल छैन, सामान्य छ, म त्यसैलाई व्याख्या गर्छु। यसो हेडिङ मात्र लेखेको छु। म त्यसो गर्छु नि त म्याडम। भइरहेछ म्याडम?
आइरहेछ म्याम, आइरहेछ।
हजुर, देखिन्छ? देखिएको छ है म्याडम? सुनिएको पनि छ हैन?
सुनिएको छ म्याम, एकदम ठिक छ।
हजुर हजुर, मैले थोरै अलिकति यसो भूमिका मात्रै राखेको छु। अब अहिलेसम्म अघि आदरणीय बबिता म्याडमले, अम्बिका म्याडमले एकदमै राम्रोसँग आफूले भोगेका विद्यालय शिक्षामा भएका कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। अब अहिलेसम्म हामीले के के अवसरहरू प्राप्त गरेका छौँ भन्दा शिक्षक सेवा आयोगले लिने परीक्षामा पनि हामी महिला शिक्षकहरूलाई जसरी निजामती सेवामा, जसरी अन्य सेवामा आरक्षणको व्यवस्था गरेको छ, त्यस्तै आरक्षणको व्यवस्था हामीलाई पनि गरेको छ, जुन खुल्ला 55% र आरक्षण 45%मा 33%लाई हुन आउने गणना गरेर चाहिँ हामीले शिक्षक सेवा आयोगमा चाहिँ महिला कोटामा चाहिँ परीक्षा दिन पाउँछौँ, खुल्ला पनि दिन पाउँछौँ। यो साथीहरू सबैलाई थाहा छ, मैले त्यो अनुरोध गरेँ। त्यस्तै विद्यालय तहकै कुरा गर्दाखेरि शिक्षक छनौट समितिको कुरा अघि म्याडमले पनि गर्नुभएको थियो। छनौट समितिमा पनि 5जनाको समिति हुँदाखेरि महिला अनिवार्य रूपमा चाहिँ एकजना हुनुपर्ने भन्ने व्यवस्था गरिएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा चाहिँ 3जना महिला हुनै पर्ने व्यवस्था गरिएको छ, साथीहरू सबैलाई थाहा छ। र शिक्षक अभिभावक सङ्घमा पनि महिलाको प्रतिनिधित्व चाहिँ एकदमै राम्रो हुनुपर्ने भन्ने कुराहरू चाहिँ यो व्यवहारिक रूपमा अगाडि बढेको छ। अब त्यस्तै विद्यालयसँग सम्बन्धित विभिन्न समिति उपसमितिहरूमा कुनै पनि समिति उपसमितिमा महिलाको सहभागिता चाहिँ एकदमै जरुरी छ र त्यो भइराखेको अवस्था पनि छ। नहुँदाखेरि हामीले चाहिँ यो अवसरको रूपमा चाहिँ फेरि पनि हामीले प्राप्त गर्न सक्ने अवस्था छ। त्यस्तै बाल क्लबकोमा पनि प्रतिनिधित्व चाहिँ महिलालाई नै अघि म्याडमले अलिकति जोड्नु भएको थियो, त्यही कुरालाई चाहिँ मैले जोड्न खोजेँ। विभिन्न यो चाहिँ हामीले एउटा चाहिँ विद्यालयभित्र विद्यार्थीहरूलाई चाहिँ एउटा कम्प्लेन बक्सको रूपमा चाहिँ उनीहरूलाई लागेका समस्याहरू, उनीहरूले भएका चाहिँ विभिन्न किसिमका अप्ठ्यारा कुराहरू, अब हिंसात्मक कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एउटा महिलालाई नै त्यो सहजकर्ताको रूपमा अथवा फोकल पर्सनको रूपमा राख्ने र त्यो उहाँ महिला शिक्षकले नै त्यो बाल क्लब लगायत अन्यको पनि प्रतिनिधित्व गर्ने भन्ने कुराहरू पनि व्यवस्था गरिएको छ। त्यस्तै बाल विकासमा चाहिँ सहजकर्ताको रूपमा चाहिँ हाम्रो ECED भनिन्छ नि, जुन बाल महिला शिक्षकको नै व्यवस्था गरिएको अवस्था छ। र शैक्षिक इतिहासलाई पल्टाउँदा भनेको छु मैले, धेरै कुराहरू चाहिँ अघि हाम्रो अम्बिका म्याडमले ल्याइसक्नु भएको छ। र त्यसमा अलिकति मैले थोरै जोड्न के खोजेँ भने जुन जस्तो चाहिँ साक्षरताको कुरा गर्दाखेरि अब हाम्रो यो गुरुकुल पद्धतिबाट सुरु भएको हाम्रो महिला शिक्षा पहिला एउटा चाहिँ पौराणिक कालमा पनि महिला शिक्षकको व्यवस्था थियो, वैदिक कालमा पनि महिलाले चाहिँ शिक्षा लिने व्यवस्था थियो, जुन चाहिँ एउटा महिलालाई नै एउटा पुरोहितको रूपमा पण्डितको रूपमा पनि उहाँहरूले चाहिँ हाँकेको कुराहरू छ। हामीसँग मैले समय धेरै नपाउने भएर मैले अलिकति सर्टकट मात्रै यसमा कुरा गरेँ। र हेर्दाखेरि 2004 सालमा नै महिला शिक्षाको चाहिँ सुरुवात भएको अवस्था छ। जुन बेला 4 सालमा सुरु हुँदाखेरि अब एकदम घरानिया राणा राजखलक परिवारले मात्रै चाहिँ शिक्षा प्राप्त गर्न पाउने, सर्वसाधारणले पाउने अवस्था थिएन, जसले गर्दा चाहिँ अत्यन्त न्यून चाहिँ थियो महिला शिक्षाको चाहिँ जुन एउटा शिक्षामा चाहिँ उहाँको प्रतिनिधित्व अत्यन्त न्यून थियो, साक्षरता एक किसिमले भन्दा असाध्यै कम थियो। र 2038 सालमा हेर्दाखेरि साक्षरता छँदै रहेनछ। अब हामीले हेर्दाखेरि 7 सालमा 2% मात्रै भएकोमा 2038 सालमा आउँदा महिलाको 1.25 मात्रै देखियो। यो डाटा मैले अन्तबाट लिएकी हुँ, सही हुनसक्छ नहुनसक्छ, मैले स्लाइड तयार गर्न टाइम त्यति लिन नसकेको भएर स्लाइड चाहिँ मैले लेखिनँ। र त्यसै 48 सालमा आउँदा यहाँलाई विदितै छ 24.75 मात्रै प्रतिशत चाहिँ थियो महिलाको चाहिँ साक्षरता प्रतिशत भने 2058 सालमा आउँदा चाहिँ 42.85% हुन आयो र 2068 सालको जनगणनाले चाहिँ 57.45% चाहिँ यो महिलाको साक्षरता प्रतिशत उल्लेख गरिएको छ। जुन अब हजुर सुनिएको छ म्याम?
हजुर सुनिया छ म्याम। हजुरले भनिरहेको कुरा भन्दा अर्कै कुरा चाहिँ यहाँ डिस्प्लेमा देखिएको छ स्लाइड।
होइन म्याम, मैले शैक्षिक इतिहासको कुरा मात्रै मैले गरिरहेको छु। ठिकै छ
मैले त्यो डाटा चाहिँ देखिया छैन यहाँ, त्यही भएर
मैले डाटा लेखिनँ म्याम, मैले अलिकति मात्रै यो किन विषयवस्तुभन्दा बाहिरको कुरा भएर थोरै मैले भूमिका
मात्रै, म डिस्प्ले नभएको हो कि भनेर।
होइन होइन म्याम, मैले अलिकति भूमिका मात्रै दिइरहेको छु। र यहाँहरूलाई थाहा छ, मैले अनुरोध पनि गरेँ 2000 अब यो 68